निकाल्ने 1 2 3 मा नाम निकाल्ने केटाहरू आएर मजासँग पढाइरहेका छन्, राम्रो डेलिभरी दिइरहेका छन्। भोलि बिहान यो स्पेस तपाईँहरूसँग पनि छ, बुझ्नु भएको छैन। म मात्रै यहाँ पढाइराख्नुपर्छ भनेको छैन। भोलि बिहान राम्रो प्लेटफर्म गर्दै गर्दा, राम्रो तपाईँ गर्दै गर्दा हेर्नुहोस् त, अहिले अफिसर 1 2 नाम निकाल्ने साथीहरू आएर पढाइराख्नु भएको छ त भने। त्यो भएर यो प्लेटफर्म के हो भने चाहिँ अब यहाँहरूको चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो भएर चाहिँ ठ्याक्कै चाहिँ तपाईँ हाम्रो कहिले भेट भएको थियो सुरुमा पहिला?
ठ्याक्कै मेरो चाहिँ 2078 साल मङ्सिर 22 गते।
मङ्सिर 22 गते भने हामी पहिलो क्लास 78 साल मङ्सिर 22 गते रन गराएको थियौँ। अब 78बाट 79 एक वर्ष, 79बाट 80 2 वर्ष भने यो मैले तपाईँलाई किन सोधिराखेको हुन्छ भने तपाईँ हाम्रो सबैको चाहना के हुन्छ भने हिमालयमा जाने, 5 महिना क्लास पढ्ने अनि 6 महिनामा एक्जाम दिने, 8औं 9औं 10औं महिना पोस्टिङ भने हाम्रो प्लान त यही हुन्छ। हाम्रो अधिकांश यही हुन्छ। मैले तपाईँलाई भने हुन्छ क्लासमा कस्तो हुन्छ भने विद्यार्थी नयाँ नयाँ विद्यार्थी आउन बित्तिकै त्यो एक हप्ता त त्यो विद्यार्थी कस्तो गर्छ, एक हप्ता एक महिना त कस्तो गर्छ भने माथि आकाशको तारा ल्याउने तरिकाले पढ्छ क्या, सबै तारै ल्याइदिन्छु कि भन्ने तरिकाले पढ्छ क्या मान्छे। म त अब त एक इक्जाम हुन्छ, अब त म नाम एकचोटि नाम निकाल्छु भनेर पढ्छ क्या। यो 1 महिना 2 महिना 3 महिनाले चाहिँ यो पिरियड पनि केही पनि हुँदैन। त्यो भएर मैले तपाईँलाई भनेको छु कम्तीमा साथी 2 वर्ष 3 वर्ष टाइम दिनुहोस् है लोकसेवा क्षेत्रमा साँच्चैकै इन्ट्री हुन मन छ भनेर मैले यो पनि तपाईँलाई भनेको छु। मैले के पनि भनेको छु भने तपाईँलाई चाहिँ 1 वर्ष तपाईँले फुल इक्जाम दिनुहुन्छ भने सबै इक्जाम बिग्रिन्छ, तपाईँ त्यसपछि बिस्तारै डाउन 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 हुँदै जान्छ। जब सेकेन्ड वर्षमा तयार हुन्छ नि धेरैजना साथीले सेकेन्ड वर्षमा नाम निकाल्नुहुन्छ। यो सेकेन्ड वर्षमा नाम निकाल्ने साथी आजै अड्डियो भने थर्ड वर्षमा उसलाई कसैले पनि तपाईँको चाहिँ टेक्न दिँदैन, कसैले पनि तपाईँको चाहिँ उसलाई भेटाउन सक्ने स्थिति हुँदैन। त्यो भएर के भन्नुहुन्छ भने मैले यति कुरा गरेँ, कसरी पढ्नु हो, कसरी पढ्दा एक नम्बर नाम निकालिँदो रहेछ, मजासँग आएर तपाईँको चाहिँ आफ्नो परिचय दिएर कसरी पढ्दा चाहिँ ठ्याक्कै नाम निस्किँदो रहेछ। अनि यति चाहिँ तपाईँबाट अलिकति ठुलो स्वरले पछाडि सुनिँदैन है। ल,
मेरो नाम सूर्यबहादुर बस्नेत, घर महालक्ष्मी नगरपालिका 4 धनकुटा। सर्वप्रथम त मेरो आदरणीय गुरु चन्द्रप्रकाश गोकाइज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस हिमालयन परिवार सम्पूर्णलाई यो आजको यो ठाउँमा उभ्याउन सफल हुनुभएकोमा र उहाँहरूको मेहनतले गर्दा म यो ठाउँमा पुगेकोमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। म सबैभन्दा सुरुमा चाहिँ काठमाडौँ अघि भनिगएँ 2078 साल मङ्सिर 22 गते आएको थिएँ। त्यस पछाडि आउँदै गर्दाखेरि सुरुमै म होस्टल, यही पञ्चकोशी होस्टलमा बसेको थिएँ। अनि सुरुमा क्लास सुरुदेखि आउनु थाल्यो। अनि आउँदै गर्दाखेरि सुरुमै मलाई यो ठाउँ चाहिँ थाहा भएको थिएन, मलाई दाइले लिएर आउनुभएको थियो। अनि सर उताबाट यो बागबजार पुतली सडक हुँदै आउनु रहेछ। अनि यहाँबाट उहाँ हिमालयनमा चाहिँ फोन गर्छौँ, कहाँ छ क्लास पढ्ने ठाउँ भनेर यसो फोन गर्दाखेरि खोइ के कम्प्लेक्स अगाडि भन्नुहुन्छ, होलेट भन्नुहुन्छ। हामी चाहिँ खोजेको खोजै घुमिसक्यौँ, दुई चारचोटि भेट्यौँ। अनि त्यसकै दौडानमा अनि क्लास सरहरूले कन्ट्याक्ट भएर आइयो। अनि क्लासमा आउँदै गर्दा सुरु दिनै अब बिहानको क्लास हुन्थ्यो, सुरुमा त बिहानको क्लास हुन्थ्यो। अनि सरहरू म चाहिँ अलिकति ढिलो आएको थिएँ जस्तो लाग्छ। अनि भित्र सबै साथीहरू बसिसक्नु भएको थियो। अनि त्यतिखेर उभिनुपर्ने थियो नि, अहिले त तपाईँहरूलाई थाहा छ उभिराख्नुपर्छ, निकै बेर बिहानको क्लासमा उभिनुपर्ने हुन्थ्यो, सरले सिकाउँथ्यो। अनि वरिपरि हेर्छु धेरै मान्छेहरू हुनुहुन्छ, आमा यो त कहाँ आउने हो, म चाहिँ सामान्य अब यसो लोकसेवा बिस्तारै तरिकाले हुन्छ होला जस्तो सम्झेको थिएँ, दुई चारजना क्लासमा हुने त्यही अनुसारले सरले लिड गर्नुहुन्छ होला सोचिरहेको थिएँ। अनि एक्कासी भित्र पस्दाखेरि मान्छे त धेरै हुनुहुन्छ, अब कसो गर्ने भन्ने भयो। त्यहाँबाट बस्दै गर्दाखेरि सरको एकदम फिडब्याक क्लासहरू पनि होइन सरले दिनु थाल्नुभयो। यस्तो यस्तो सुरु दिनै नआत्याउ, एकैचोटि क्लासमै त सरले लानु न थियो। सुरुमा एक दुई दिन त्यो फिडब्याक क्लास चाहिँ मैले दिएको थिइनँ, सरले चाहिँ अगाडि नै दिइसक्नु भएको रहेछ र म आइतबारको अथवा कुनै दिनको उद्देश्यमा छिरिसकेको थिएँ। अनि त्यही भएर त्यो क्लास लिन पाइनँ मैले। अनि अगाडि नै साथीहरूलाई चाहिँ अरू एक दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई दिइसक्नु भएको रहेछ। अनि त्यो हुँदै गर्दाखेरि सरले अनि पढाउँदै जानुभयो। अनि नोट लेखाउनुहुन्थ्यो सरले सुरुदेखि, अनि हामीलाई सम्झाउनुहुन्थ्यो। सुरुमै हामीले लोकसेवा पढ्ने विद्यार्थीले एक दुई महिनामा निकाल्छु भनेर कसै पनि आउन हुँदैन, यसमा 2-3 वर्षको हामीले चाहिँ टाइम दिएर अनि मात्र सुरुमा प्रवेश गर्नुपर्छ। यी कुराहरूलाई चाहिँ सरले समग्र रूपमा सम्झाउँदै हामीलाई बुझाउँदै, अनि सर अलिकति अब मलाई चाहिँ त्यस्तो लाग्दैन थियो, अरूबाट सुन्थेँ सर छुच्चो हुनुहुन्छ, छुच्चो हुनुहुन्छ भन्ने हुन्थ्यो। अनि मलाई चाहिँ अब छुच्चै मान्छे चाहिएको, किनभने मैले त पास गर्नु छ धम्कीदेखि आएको छु, उहाँदेखि एकदम पढ्ने भनेर एकदम भित्रदेखि ऊर्जा छ सुरुमा। अनि सरले अब कडै मान्छे चाहिन्छ भन्ने भएको थियो। सबै सरलाई चाहिँ फेरि गाली गर्दा रहेछन् क्या, कस्तो चाहिँ हो त यो सर पनि भन्ने जस्तो पनि लाग्थ्यो। अनि सरले राम्रै हो हाम्रै लागि हो, म चाहिँ त्यस्तो तरिकाले लिन्थेँ भनौँ न। अनि एक दुई दिन हुँदै गयो। अब सुरु सुरुमा त अब एक्जाम हुँदो रहेछ, सुरुमा एक्जाम त्यो फर्स्ट दिन त एक्जाम हुँदो रहेछ। अब त्यो हामी डिप्लोमा इन एग्रिकल्चर 3 वर्ष कोर्स पढ्ने हो। अनि त्यो पढ्दाखेरि अब त्यस्तो विषय लोकसेवै जस्तो गरेर पढाउनु न थियो त्यहाँ त। अनि त्यो एकैचोटि आउँदाखेरि यसो क्वेसन हेरेको अब 50वटा हुन्थ्यो, अब 20वटा मिल्यो त्यो सुरुमा, 20वटा 15वटा त्यस्तै मिल्थ्यो। ओहो म त नसक्ने रहेछ क्या जस्तो लाग्थ्यो सुरुमा। अब 20वटा मिल्दा चाहिँ 20वटा चाहिँ अब मिल्दै गर्दाखेरि अब सकिने रहेछ, अब चाहिँ लोकसेवा खासै भन्ने जस्तो एक दुई दिनमै त्यस्तो भएको थियो।
ठुलो सरले पछाडि
अनि सरले रेगुलर क्लास लिँदै गर्दाखेरि अनि दिनैपछि सरले भन्नुहुन्थ्यो, तिमीहरू यसरी आत्तिने होइन, सुरुदेखि नै तिमीहरूले मेहनत गर्यो भने थोर थोरै गर्दै गर्दा पछि सर एकैचोटि भार पनि पर्दैन। सुरुदेखि मेहनत गऱ्यो, सरहरूले लेखाएको नोटमा हामीले फोकस गरेर पढ्न थाल्यो भने पछिलाई पनि सहज हुन्छ। अब एकैचोटि राख्दै गयो, फन्काउँदै गयो, एक दिनको नोट फन्काउँदै गयो, त्यहाँबाट बढ्दै जान्छ बढ्दै जान्छ, त्यस्तो हुँदै गएपछि पछि एक्कासी पनि बढी पनि हुन्छ, दिमागमा लोड पनि पर्छ। सुरुदेखि नै सरको गाइडलाइनमा बसेर हामीले पढ्न सक्यो भने जे होस् 2-4 महिनामा चाहिँ म भन्दिनँ, मेरो चाहिँ अब 3 वर्षमा निक्लेको हो होइन, 1-2 वर्ष त्यस्तै भयो, अब बिचमा ग्याप भयो के भयो, अनि तेस्रो पटकमा 3 वर्ष पछाडि मात्र निकालियो है। अनि सरले त्यति गर्दै गर्दा बिचबिचमा अब दिनैपछि एक्जाम हुन्थ्यो, तिनीहरूमा अलिकति 25वटा क्वेसन हुन्थ्यो सुरुमा, अनि त्यस्तै 10-12वटा मिल्थे। अब बिस्तारै पढ्दै जानुपर्छ भने अब होस्टेल जाने, यहीँबाट नजिकै हुन्थ्यो, सत्र गयो। अब होस्टेलमा जहाँ नि हुन्थ्यो, अब हाम्रो कोरियन भाषा नि पढ्ने हुन्थ्यो, शिक्षक पनि पढ्ने हुन्थे। म चाहिँ अब 3जना हेल्थको, म चाहिँ एक्लै कृषिको थिएँ। अब जम्मै हेल्थको कुरा गर्छ, अब म चाहिँ एक्लै कृषिको, अब कसो गर्ने भन्ने मलाई नै अब अलिकति लाग्यो, एकजना साथी भए चाहिँ हुन्थ्यो भन्ने भएको थियो। तर अब साथी थिएनन्, म धनकुटाबाट एक्लै आएको थिएँ। कसैले मलाई अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने पनि भएको थिएन, सरकै गाइडलाइनबाट नै म यो ठाउँमा पुगेको हुँ। अनि त्यो 3जना हेल्थको भइसकेपछि उहाँहरू पढिसक्नुभयो, जानुभयो। अब मलाई के याद आयो भने अब सरको एउटा सबैभन्दा सरले भनेको कुरा अझैसम्म याद छ, तिमीहरूले काठमाडौँ छोड्यौ भने नाम निकाल्न निकै मुस्किल पर्छ। जब काठमाडौँ बसेर जबसम्म नाम निक्लिँदैन तबसम्म काठमाडौँ छोड्दिनँ भन्ने एउटा सङ्कल्प लिनुभयो भने तपाईँहरूको छिटै नाम निक्लिन्छ। तर काठमाडौँ छोडेर यदि घर जानुहुन्छ भने छिटै नाम निक्लिन मुस्किलै पर्छ, निकै सङ्घर्ष गर्नुपर्छ भन्ने भन्नुहुन्थ्यो। म कहिले पनि बिर्सिनँ। म अब त्यो सरले भनिराख्दाखेरि होइन होला, अब भइहाल्छ नि, किन उयो गर्ने अब भनेर 2-4 महिना क्लास सक्यो, 4-5 महिना पछाडि, 3-4 महिना पछाडि, अनि 3-4 महिना सकिसकेपछि अब म चाहिँ अब यो होस्टेलमा बसेर नहुने रहेछ, अब होस्टेलको खानपान त्यस्तै हो, अलिकति म पातलो पनि छु, झन् खाएपछि त्यो खानपिन गर्दाखेरि झन् पातलो भइहाल्यो, अब नहुने रहेछ, अब घरै जानु पर्ला भन्ने सोच आयो। त्यहाँबाट घर गइयो। अनि त्यसमा बिचमा नारको पनि एक्जाम थियो क्या, नारको पनि एक्जाम सरसँगै क्लास लिएँ फेरि नारको पनि। अनि यो बिचमा हुँदाखेरि यसो सरसँग भेट हुन्थ्यो, तर उहाँले चाहिँ मलाई खासै चिन्नुहुन्थ्यो, किनभने म त्यति सरसँग अगाडि पनि बस्दैन थिएँ, त्यत्रो पछाडि पनि बस्दैन थिएँ, बिचमा बस्थेँ। यसलाई चाहिँ गएर पड्काइदिइहाल्नु त्यस्तो राम्रो सर हुनुहुन्छ, कसरी भन्न सकेको, पाप लाग्छ होला जस्तो लाग्थ्यो। हाम्रै लागि गाली गर्नुभएको होइन, बुझ्ने मान्छेले लोकसेवा पढ्न आएको मान्छेले हुन्छ कमसेकम अलिकति हुन्छ नि त, यसो हाम्रै लागि हो नि त यो भन्ने टाइपले सोच्नुपर्ने हो। तर यस्तो तरिकाले हुन्छ, हामी यत्रो मान्छे, हामीलाई त्यसरी यसरी उ गर्ने हो त टाइपको सोच्थ्यो साथीहरू चाहिँ। अनि मलाई चाहिँ त्यस्तो लाग्दै थियो, मान्छेलाई चाहिँ हानिदिइहाल्नु जस्तो हुन्थ्यो। अब त्यत्रो सानो मान्छे हानिदिँदाखेरि त मारिहाल्छ अनि त्यस पछाडि हुँदो भयो फेरि घर गइयो। अब यता घर गइसकेपछि एकजना साथी गण्डकीमा पोस्टिङ हुनुभएको थियो, नाम पनि एक्जाम दिनुभएको थियो, उहाँको नाम दिपेन्द्र नेपाली के भन्ने, उहाँसितै क्लास लिएको थिएँ, उहाँको पोस्टिङ भयो।
दिपेन्द्र नेपाली, राइट। तपाईँ दिपेन्द्रसँगै ब्याच हो?
हजुर। अनि उहाँहरूसँग चाहिँ नार्कमा भेट भएको थियो, नार्कको पढ्दाखेरि चाहिँ भेट भएको थियो उहाँसँग। अनि एक्जाम दिनुभएको थियो, उहाँले नि एकदम चिन्ता गरिराख्नु थियो, बिग्रियो होला भन्ने टाइपको हुँदै थियो उहाँलाई। अनि उहाँसँग पढेको थिएँ। अनि उहाँ पोस्टिङ हुनुभएको छ, म घरमा थिएँ।
यसो नाम हेर्छु दिपेन्द्र नेपालीको नाम छ। ल केटो त अब सरले भनेको याद आयो नि त, ओहो काठमाडौँ त छोडेको थियो, मेरो पनि त निक्लिन्थ्यो कि भन्ने अलिकति मलाई पनि लाग्यो। अनि अब के गर्ने, घरमा पनि त्यस्तै छ, वातावरण त्यस्तै छ। घरमा गइसकेपछि काम गर्नु पऱ्यो, बाबा मम्मी चाहिँ काम गरिराख्नुहुन्छ अनि म चाहिँ पुरा पढिराख्नु पनि अलिकति दिएन क्या मलाई चाहिँ। अब अरूलाई चाहिँ दिन्छ कि के गर्छ थाहा भएन, तर मलाई चाहिँ दिएन। के अरे काम गरिराख्नु भएको छ, म पनि सघाउँछु भन्ने टाइपको लाग्थ्यो। अनि यसो एक दुईजना केटाहरू भेट्ने बित्तिकै अब गफ गर्न गइहाल्ने, अनि त्यो पनि भएन। अनि अब यसो सोचेँ घरमा उसले सल्लाह गरेँ, अब 4-5 महिना त होस्टेल राखिसक्नु भएको छ, अब म नगएको भए त हुन्थ्यो, अब के गर्नु, नगएको घरबाट पनि फेरि उयो गर्नु पऱ्यो। अनि 4-5 महिना गइसकेपछि त्यो नाम देखेपछि अब आफूलाई नै भित्रदेखि अलिकति भयो, अब म पनि काठमाडौँ बसेँ भए त ला पोस्टिङ भइहाल्थ्यो कि भन्ने पनि भयो। अनि अब चाहिँ काठमाडौँ जानुपर्छ भन्ने भयो। त्यो काठमाडौँ जाने भन्न त्यो भन्दा भन्दै सोच्दा सोच्दै फेरि एक वर्ष गइहाल्यो क्या, त्यत्तिकै बिचमा के भयो के भयो गइगयो। अब नारको एक्जाम पनि आउँछ, रिजल्ट आउँछ भन्ने आशमा 2-3 वर्ष सकिसक्यो। अनि नारको पनि यसो दिएको थियो, कस्तो हुन्छ भन्ने भएको थियो। अनि त्यो हुँदै गर्दाखेरि त्यो 2 वर्ष बितिगयो त्यतिकै। अनि पोहोर मङ्सिरमै आएको थिएँ म, जहिले मङ्सिरमै आउँदो रहेछु, मङ्सिर चाहिँ एकदम राम्रो छ है म पनि मङ्सिरमा आएँ। अब घर गरेँ मैले चाहिँ, अब बा होस्टेल हिमालयन एग्रिकल्चरकै होस्टेलमा चाहिँ पढ्नु पऱ्यो भनेर फोन गरेँ। अनि के छ सर, यसो होस्टेलको मलाई त एकदम जरुरत पऱ्यो त भनेर फोन गरेको, एकदम छिटो छिटो उ गरिहाल्नु एडमिसन, नभए त यहाँ त प्याक हुन्छ भनेर। मान्छेले त एकदमै टनाटन थियो। अनि होला भनेर मैले फोन गरेँ पनि धनकुटाबाट, ल सर मलाई केही पुगिरहेको छैन, म एडभान्स छोडिदिन्छु हजुरले भनेर। अनि म मङ्सिरमै सायद मङ्सिर 15तिर आएको थिएँ। अनि एक महिना त्यो हुँदै गर्दाखेरि त्यहाँ आइयो, चार्जमा आयो, जगत सरसँग भेट्यो। अनि सरसँग क्लास फेरि दिने इच्छुक जागो नि त भित्रदेखि सरसँग, अब चाहिँ काठमाडौँ छोड्दिनँ भनेर घरदेखि आएको छु। अनि सरसँग ट्याक्क क्लास लिन भनेर उहाँ शेरबहादुर सरलाई मेरो निकै उ भएको थियो क्या, के अरे क्लास छोडिरहेको थियो निकै। अनि होइन मलाई चाहिँ त्यही शिवानी कि के थियो, शिवानी दिदीमै हालिदिनु सर, त्यो धेरै अगाडि पनि म अलिक पहिले पनि लिइसकेको छु, जे होस् ठिक छ, त्यो अगाडिको मलाई क्लास अलिकति नहुँदा नि हुन्छ जस्तो मलाई भएको थियो। अनि त्यहाँबाट धेरै लगाइदिनु भयो सरले पनि। अनि म यहाँ होस्टेल बसेँ। अनि साथीहरू पनि हुनुहुन्थ्यो, एक दुईजना एग्रिकल्चरको अफिसर पहिले पनि साथी दुईजना हुन्थ्यो। अनि त्यहाँबाट दुईजना चारजना बस्थ्यौँ। अनि एक महिना बसिसकेपछि मलाई नै अलिकति अर्कै फिल भयो कि मैले यहाँ ढाँटेर गएको छु, उता अङ्कलले अब होस्टेल छोड्न पनि एक महिना उहाँदेखि म जसरी पनि पास हुन्छु भनेर आएको छु, गर्छु भनेर आएको छु। अनि होस्टेलमा सरले चाहिँ, अनि मैले यसो आन्टीले यहाँ आन्टीहरूकोमा काम गर्दैछ, म चाहिँ अब जानुपर्ने भयो भनेर चाहिँ अब म चाहिँ घरमा पनि भनेको छुइनँ, अब किर्तिपुरमा कोठा खोज्ने भनेर। घरमा भनौँ भने होइन होस्टेल बसेर पढाउँछु भनेर पठाउनु भएको छ। अब मलाई लागिरहेको छ होस्टेल बसेर नहुने रहेछ भनेको, मलाई पैसाले पनि धान्दैन, आर्थिक समस्या पनि हुन्छ। अनि एक्लै बसेर पढ्दाखेरि अर्को मलाई अब किर्तिपुर किर्तिपुर सबैले भन्थे, अनि म पनि जान्छु भन्ने त्यो भित्रदेखि नै भइरहेको थियो। अनि अब किर्तिपुर जानु पऱ्यो भनेर अनि अब बाबा मम्मीलाई पनि नभनिकन किर्तिपुरमा गएर दिदी हुनुहुन्थ्यो, कोठा खोज्न दिदीलाई भनेँ मैले। यसो भनेर एक हप्ता लाग्दो रहेछ फेरि किर्तिपुरमा कोठा खोज्न, कहीँ भेटिँदैन, एक हप्ता हिँड्दा डुल्दा भइसक्यो, भेटिँदैन कोठा। अनि त्यहाँबाट कोठा खोज्दै गऱ्यो, त्यहाँबाट भेट्यो। अनि त्यहाँबाट म त्यहाँ गएँ, त्यहाँबाट सिफ्ट भएँ, एक महिना मात्र बसेँ होस्टेल। अनि त्यहाँ बसेर गएँ। अनि त्यहाँबाट सरको क्लास पनि लिँदै थिएँ म। सरले त्यति गर्दा पनि मैले 2-3 पल्ट क्लास चाहिँ लिइसकेको थिएँ, तर सरले चाहिँ मलाई चिन्नुहुन्न थियो क्या। अब को को नि यस्ता म जस्ता विद्यार्थी कति आउँछन् आउँछन् यहाँ त होइन, यो बाह्रै महिना बाह्रै काल चाहिँ विद्यार्थी त यत्तिकै हुन्छ यहाँ होइन। यो भनेको त एकदम नेपालको एउटा ब्रान्ड जस्तो पनि भइसकेको छ मलाई जहाँसम्म मेरो लाग्छ मलाई चाहिँ, किनभने सबै विद्यार्थीहरू यहाँ सरको गाइडलाइनदेखि लिएर सबै कुरालाई फिडब्याकदेखि लिएर होइन, यहाँको व्यवस्थापन म्यानेजमेन्ट पनि एकदम सही छ जस्तो मलाई लाग्छ। र त्यही भएर एउटा ब्रान्ड पनि भइसकेको कारणले यहाँ विद्यार्थीको कुनै पनि यहाँ अपुग अथवा यहाँ नआउने भन्ने हुँदैन। अनि त्यो भएर सरले अब म जस्ता विद्यार्थी कति आउनुहुन्छ आउँछन् जान्छन्, त्यस्तो सरले त्यस्तै हुँदैन थियो। म पनि अब पढ्थेँ जान्थेँ, अब उहाँदेखि आएको छु, गएर खाना पकाउनु पर्ने छ, कहिले भोकै अब बिहानै आउनुपर्ने हुन्छ, अनि कहिले क्लास सिफ्ट भइरहेको थियो, अनि आउँथेँ जान्थेँ, अनि यस्तै भइरहेको थियो। अनि त्यहाँबाट हप्तै पछिहरूको क्लासहरू हुन्थ्यो। अब म त्यति हप्तामा चाहिँ के अरे एक्जाम त दिन्थेँ, तर त्यत्रो खोइ अगाडि अगाडि चाहिँ नाम आउँदैन थियो मेरो। त्यस्तै कहिलेकाहीँ 15-20मा पनि जान्थ्यो, कहिले 50मै जान्थ्यो। किनभने अब त्यो त्यति अब मैले मेरो पढाइ पुगेकै छैन भन्ने चाहिँ मलाई लागिरहेको थियो भित्रदेखि नै। अनि जब अनि कोशी प्रदेशको यस्तो आउनु थाल्यो, अब त्यतिखेर विज्ञापन कोशीको त पछि यो अन्तिममा मात्रै दिएको थियो होला सायद, अनि मङ्सिर अन्तिममा मात्र। अनि त्यतिखेर चाहिँ अब गण्डकीको भन्ने भन्ने कुरा थियो, अनि अलिकति लगाव लागिसकेको थियो। अनि गण्डकीमा पहिलो पेपरमै नाम आएन, हाम्रो चुप लागेको साथीको नाम आइदिरहेको थियो, एउटा साथी हुनुहुन्थ्यो उहाँको नाम आयो, मेरो आएन। अब आफूलाई चाहिँ के लागिरहेछ भने अब ठिक छ, अब आएन भने के गर्नु त, कोशी छ नि त, मेरो घर पनि उतै हो, यसलाई अलिकति गरौँ न, सेक्सन सी पनि छ, सबैलाई गाह्रो पनि हुन्छ, मैले अलिकति मिहिनेत गरेँ भने त पुग्छ, अब यति वर्ष भइसक्यो मेरो त पढेको भन्ने भयो। अनि एक्जाम दिन्थेँ, अनि हप्तै पछि दिन चाहिँ एक्जाम हप्तै पछि दिन्थेँ म। अनि एमसिक्यू चाहिँ राम्रै मिल्थ्यो, एमसिक्यूमा चाहिँ जे होस् 12-15मा आइन्थ्यो। अनि यस्तो अरू रिटर्नमा चाहिँ त्यति हुँदैन थियो। सरले अब सुरुमै पनि रिटर्नमा चाहिँ अलिकति राम्रो बेसी लेख्छु, अलिक अगाडि आउन सक्छ भन्नुहुन्थ्यो। अनि त्यसलाई पनि मैले गर्थेँ, मेरो अक्षरहरू पनि त्यति थिएन, सरले नै गाइडलाइन दिनुभयो होइन, यहाँसम्म पुग्न सकियो। अनि त्यस पछाडि यी भनेका भए। अब पढाइका कुराहरू गर्नुपर्दाखेरि चाहिँ सरको नोट भनेको एकदम हामीलाई इनफ पुग्छ जहाँसम्म लाग्छ मलाई। मैले चाहिँ कुनै पनि अरू इन्स्टिट्युटमा न अनलाइनले न केही, मैले सरलाई नै अब भनिसकेँ त मैले, अनि म कसै कसैले भन्छन् एउटा एकहोरो माया चाहिँ एकदम एकप्रति माया एकदम डेन्जर हुन्छ, अन्धो हुन्छ। अनि मेरो नि अब त्यही थियो नि त ठिकै, चन्द्र सर भनेपछि हुक्कै हुने, अब यो चाहिँ नछोड्ने, म अब जे गर्ला यही हो मेरो एकदम हिमालयन एग्रिकल्चर इन्स्टिट्युट नै हो र चन्द्र सर नै हो मेरो सबैभन्दा मलाई मेरो जिन्दगी लाइफलाई अलिकति अगाडि बढाउने भन्ने मेरो चाहना थियो। त्यही भएर कुनै पनि इन्स्टिट्युटमा मैले अनलाइन पनि लिइनँ, फिजिकल पनि लिइनँ। सरकै किताब चाहिँ मैले फेरि नपढे पनि सरले निकाले जति किताब चाहिँ मसँग कोठामा छन्, यसो लान्थेँ। अनि अब हेर्थेँ सारथीहरू, सरको सारथी किताब, अनि अर्को त्यो एमसिक्यूवाला पनि, त्यो धेरैवटा किताब चाहिँ नारको पनि जम्मै लगेर चाहिँ फुपाल्थेँ। अनि पढ्न पनि त्यस्तै, अब कस्तो तरिकाले पढ्दाखेरि हामी ठ्याक्क जान सक्छौँ भन्दाखेरि धेरै पढ्ने पनि होइन, भनेको लोकसेवा भनेको चाहिँ मैले धेरै पढेँ, आज चाहिँ अब यो दुई चारवटा टपिक चाहिँ मैले जम्मै सकेँ, आज चाहिँ अब हुन्छ भन्ने टाइपले चाहिँ होइन, बिस्तारै रेगुलर दिनु पऱ्यो। भनेको आज थोरै पढ्ने, भोलि थोरै पढ्ने, थोरै थोरै, तर कहिले पनि नछोड्ने। त्यो भयो भने चाहिँ हामी छिटै सक्सेस हुन सक्छौँ। तर एक दिन चाहिँ टनाटन पढेको छ, चार पाँचवटा त्यो एउटा किताबै खाइदियो भने खाइदिए जस्तो गऱ्यो, त्यहाँबाट भोलिपल्ट दुई चार दिन ग्याप राख अनि फेरि नपढ्यो, त्यो चाहिँ हुँदैन। एकदम रेगुलर चाहिँ चाहिन्छ हामीलाई लोकसेवालाई क्र्याक गर्नको लागि चाहिँ रेगुलर चाहिँ दिनुपर्छ भन्ने मेरो चाहना तपाईँहरूले लाई दिन सक्ने एउटा त्यही हो। अनि त्यस पछाडि सरको गाइडलाइनमा तपाईँहरू हिँड्नुभयो भने सरले भनेको कुराहरूलाई चाहिँ मनमा मनन गरेर अनि धेरै गाली गर्नुभयो भन्दा नसरापिकन होइन, एकदम राम्रो मनमा सरले मेरै लागि हो भन्ने कुराको उयो गरेर चाहिँ तपाईँहरू जानुभयो भने छिटै तपाईँहरूले लोकसेवा क्र्याक गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई एक दुईवटा क्वेसन मात्रै। तपाईँले के हो भने 78मा चाहिँ आउनुभयो, मैले पनि यहाँलाई भनिराखेको हुन्छु, घरमा गएर पढ्यो भने अलिकति डिस्ट्र्याक्ट चाहिँ भइहाल्छ मैले भनेको हुन्छु। कुनै दिन मैले तपाईँलाई गाली गरेको याद छ?
गाली गरेको त खासै याद
याद छैन है।
मलाई, गाली चाहिँ होइन, अस्तिको पोहोर यो मङ्सिरमा चाहिँ म सायद अर्को कोठामा यो यस्तो साइडमा बसिरहेको थिएँ, अनि यसो हेर्नुभयो सरले जम्मैलाई सोध्दै हुन्थ्यो क्या, त्यो के हो भन्दाखेरि धारा 36 कि 4 है कतिवटा छ नि त, ती तिनवटा हो, ती चाहिँ सरले सोध्नुभन्दा जम्मैलाई उठाइसक्नुभयो। अनि म चाहिँ अब सरले चाहिँ मलाई सोध्नुहुन्छ, पढ्न चाहिँ पढिरहेको थिएँ, आत्तिने बानी थियो क्या फेरि त्यतिखेर चाहिँ सरदेखि डर पनि लाग्थ्यो, सरलाई देख्ने बित्तिकै त्यो क्वेसन चाहिँ नआउला जस्तो भइसक्यो। सरलाई सोध्नुभयो भने सरलाई जम्मैलाई उठाइसक्नु भइसक्यो, जम्मैलाई उठाउँदै हुन्छ क्या, पालो आइसक्नु आँटिसक्यो, अब आउँछ जस्तो नि भइरहेको छ। अनि सट्ट हेरेर अनि ल बाबु उठ त, मजाले भन त कान्छा भन्दा मलाई त विश्वास गरे जस्तो लाग्यो नि त, अब यिनले चाहिँ भन्ला जस्तो भयो, मान्नुभयो सरले। अनि मलाई चाहिँ लागिरहेको छ अब सोधिराख्नु भयो, उठ्नु चाहिँ उठ्नु पऱ्यो भनेर सट्ट एउटा क्वेसन भने एउटा एन्सर भनेको थिएँ त्यो सुरुमा प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ भन्नु भने, दोस्रो चाहिँ आउँदै आएन, अब बिर्सिहाल्थेँ के भन्ने के भन्ने, यो पनि यस्तै रहेछ भनेर त्यो थोरै त्यस्तो गाली चाहिँ मैले गरेको थाहा भएन।
अनि कुनै बेला चाहिँ मैले क्लासमा गाली गर्दाखेरि तल जाँदाखेरि चाहिँ तपाईँलाई साथीहरूले भन्ने चिज के थियो भन्नुहोस् त?
कस्तो चाहिँ हो, यस्तो साह्रो चाहिँ गर्नु भएन नि त, हामी यत्रो हुँदाखेरि पनि यसलाई त हानिदिन्छु त्यस्तो टाइपको होइन, यस्तो चाहिँ म भइदिन्थेँ। तर मलाई चाहिँ त्यस्तो कहिले पनि भएन, म चाहिँ बरुभन्दा उल्टै सम्झाउँथेँ क्या। हाम्रो एकजना साथीको चाहिँ पास नर्थ्यो कुन चाहिँ साथी थियो एउटा, ऊ साथीसँग मैले डिस्कस भइरहेको थियो चन्द्र सरसँग, राजनीतिको बारेमा चाहिँ एकदम डिस्कस भइरहेको थियो सरसँग, आइहाल्थ्यो। अनि चन्द्र सर चाहिँ अलिकति त्यस्तो टाइपको भने म चाहिँ दिइहालेँ, त्यस्तो कुरा नगर, चन्द्र सर भनेको चन्द्र सर हो नि, तैँले भन्छ हुन्छ भन्ने टाइपको हुन्थेँ म चाहिँ।
अनि तपाईँलाई एउटा केस मात्रै म तपाईँलाई सुनाउँछु। के अरे बागमतीबाट चाहिँ त्यो एक नम्बरमा नाम निकाले पनि एकजना केटा यहीँ पढाएको थियो, एकजना के अरे डडेलधुरा केटा, दुईजना साथी सँगै बस्नुहुन्थ्यो क्या, दुईजना साथी सँगै बस्नुहुन्थ्यो, रुममा पनि सँगै यहाँ पनि सँगै। पछि उहाँलाई मैले अलिकति बढी गाली गरेको थिएँ, गाली गरिसकेपछि उहाँले त्यो त्यहाँ रिस कन्ट्रोल गर्नुभएछ। पछि जब आफ्नो साथीले एकमा नाम निकाल्यो, मैले गाली गरेँ, उहाँले क्लासै छोड्नुभयो। पछि एकमा नाम निकालेर जब चाहिँ उहाँ पुष्टि हुनुभयो आफ्नै साथी, पछि सेकेन्ड वर्ष उहाँ आफै आउनुभयो, यस्तो रुनुभयो कि यस्तो रुनुभयो, यहीँ तल साइडमा यति रुनुभयो कि उहाँ यति रुनुभयो कि। त्यसपछि चाहिँ उहाँले मलाई भन्नुभयो थियो, भाइ तपाईँलाई मैले गाली गर्दा त्यो दिन कस्तो भएको थियो भन्दाखेरि, सर म रिस कन्ट्रोल गरेको थिएँ, तपाईँलाई हान्ने भनेर जो उठिसकेको थिएँ भन्नुहुन्थ्यो। अनि त्यसपछि अनि अब त थाहा पाइस् नि, अब त थाहा पाइस् नि भन्दा भने अब त मरेँ सर, अब जिन्दगीभरि गर्दैन भनेर भन्नुभएको थियो। पछि क्लास पढ्नु अहिले कता हुन्छ। अनि कोसीमा चाहिँ रिजल्ट आयो हो, र कोसीमा रिजल्ट आइसकेपछि इन्टरभ्यू दिनुभयो। त्यो इन्टरभ्यू दिँदाखेरि चाहिँ ठ्याक्कै चाहिँ तपाईँको सूर्य खड्का भनेर चाहिँ ठ्याक्कै तपाईँको त्यो देख्दाखेरि तपाईँलाई कस्तो फिल भएको थियो?
ठ्याक्कै देख्दाखेरि चाहिँ अब सूर्य बस्ने त लास्टमा छ होइन, लिखितमा छ, लास्ट छ, सबैले फोन गर्थे, ओइ लास्टमा छ त तेरो नाम त, अनि के हो कम नम्बर आएको हो कि क्या भन्ने टाइपको साथीहरूले फोन गर्थे। होइन यो अल्फाबेट सायद मलाई पनि थाहा थिएन, अल्फाबेट राखेको होला सायद भनिरहेको थिएँ। अनि त्यो देख्दाखेरि चाहिँ मलाई लिखितमा चाहिँ रिजल्ट आएको मलाई थाहा थिएन। त्यो दिन हाम्रोमा कस्तो थियो भने साथीहरू थिए, म त्यत्तिकै घरको काम सकेर लिखितको लागि उता केटाहरूसित बस्नलाई भनेर गएको थिएँ। अनि त्यस्तै साँझ कति 5-6 त्यस्तै बजेको थियो। अनि धनकुटाबाट मलाई मामाले फोन गर्नुभयो, कता छौ भनेर फोन गर्दाखेरि म यता साथीहरूसित निक्लेको छु भने। अनि होइन कोसीको त रिजल्ट आएछ, तिम्रो त नाम आएछ भन्नुभयो। अनि त्यहाँबाट नाम आएछ भन्दाखेरि चाहिँ अब त्यो एक्कासी कस्तो भयो भने नाम आएछ भन्दाखेरि अनि मैले के भने अब होइन होला भनेर मैले यस्तै सोधेँ, अब नाम आएको अब त्यति पनि हेरेको थिइनँ, मोबाइल पनि बोकेको थिइनँ। अनि होइन होला भनेको, हो नाम आएको, सूर्य बस्नेत छ, बाबा मम्मीको पनि नाम भन्नुभयो, टेकबहादुर दिलबहादुर रणबहादुर भन्नुभयो, नाम आएको छ, एकदम राम्रो छ भन्नुभयो। अनि अब त्यो साथीहरूसित छु म, मलाई चाहिँ कस्तो भयो भन्दाखेरि त्यतिखेर फिलिङ्स चाहिँ अब कतिखेर घरमा जाने र मम्मीलाई सुनाउने भन्ने भयो क्या, कतिखेर चाहिँ घरमा गइहालौँ भन्ने त्यो खरो भएर आइसकेको छ, अब कुदिहाल्न पाए हुन्थ्यो भन्ने भएको छ, अलिक टाढै छु। अनि अब कुदेर पनि भएको छैन, बाल बस्लिन्छ खुसीले हो त्यो पनि थाहा छ। अनि एउटा साथीको बाइक थियो, सर बाइक दिएन यार, यहाँ घरमा सानो काम पऱ्यो, मैले सुनाइनँ साथीलाई पनि, किनभने अब जे इन्टरभ्यू पनि छ त्यो पनि सोचिरहेको छ। अनि एकछिन काम पऱ्यो म घर पुगेर आइहाल्छु, तिमीहरू बस्दै गर भनेर बाइक मागेर सर गएँ। अब घर पुगेपछि माथिबाटै बाटाबाट यसो ट्याट्याट पारेँ नि त, बाइकको हर्न सुनिहाल्नु त्यो गुटगुटु कुद्छु। अब घरमा गएँ, त्यहाँबाट मम्मीलाई बोलाउँछु, मम्मी कता हुनुहुन्छ भनेर सुन्नु होइन, मम्मीलाई बोलाउँछु, मम्मी बोल्नुहुन्न। सबैभन्दा सुरुमा त मम्मीलाई सुनाउनु छ। अनि त्यहाँ भाउजू हुनुहुन्थ्यो, भाउजूलाई सोधेँ मम्मी खोइ भन्दाखेरि मम्मी चाहिँ यता तल गाईबस्तुलाई घाँस हाल्न जानुभएको छ भन्नु। म अब त्यहीँ गएँ, मम्मी भन्दै बोलाउँदै गएँ, मम्मी घाँस हाल्दै हुँदो रहेछ। अनि त्यो सबैभन्दा कस्तो क्षण थियो भन्दाखेरि अरू कोही त्यसमा भएन, मम्मीले अनि त्यहाँबाट मम्मी छोराको नाम निक्ल्यो भनेको मम्मी त्यत्तिकै कस्तो त्यो फिलिङ्स नै एकदम एक्कासी मम्मीलाई आँसु आयो क्या। अनि ल मेरो छोराले नाम निकाल्यो भन्ने अर्कै टाइपले भन्नुभयो। अब मलाई बसेर रुन मन लाग्यो, जे होस् छोराले गर्यो नि भन्ने त्यो फिलिङ्स हो नि त। अनि ड्याडी चाहिँ अलिक अन्धै जानुभएको थियो र सुनाउन पाइनँ, दाजुहरूले सुनाएँ। त्यो चाहिँ एकदम मोमेन्टको कुरा हो, त्यो चाहिँ एकदम खुसी भएर चाहिँ निर्धक्क रूपमा मजाले आनन्द मम्मी र छोरा भएर रोएँ नि त, त्यो नै अनि सबैभन्दा खुसी थियो त्यो दिन।
अनि त्यो ठ्याक्कै चाहिँ तपाईँको त्यो देख्दाखेरि चाहिँ होइन, बुवामै तपाईँ घरै हुनुहुन्थ्यो। त्यसपछि चाहिँ नियुक्ति पत्र लिनुभयो, हाजिरी गर्नुभयो। त्यो हाजिरी गर्न चाहिँ पहिलो दिन कस्तो हुँदो रहेछ?
पहिलो दिन अब यो रिजल्ट लिखितको आउँदाखेरि चाहिँ लिखित र इन्टरभ्यूको रिजल्ट आउँदाखेरि ठिक्क म कोठा आइपुगेको थिएँ अङ्कलको घरमा। सट्ट मामाले नै, मामा म घरमा थिइनँ, धरानमा थिएँ, भर्खर विराटनगर थियो, अनि इन्टरभ्यू दिएर आएँ।
त्यो दिन बेलुका घर के भयो?
अनि कोठी आएँ, घरै आइपुगेको थिइनँ, अलिक साँझ परेको थियो, रात परिसकेको थियो। उता विराटनगरबाट हिँड्दै अलिक ढिलो हिँड्यो, इन्टरभ्यू दियो, अनि सट्ट आइयो। त्यहाँ आइसकेपछि ठिक्क हातमुख धोएर खाटमा मात्रै बस्न खोज्दैछु, फेरि मामाकै फोन आयो। मामाले चाहिँ कति छिटो चालु गर्नु चालु त्यही त।
कति मामाले फोन गरेको थियो?
अनि त्यहाँबाट मामाले ठ्याक्क फोन आयो, एक नम्बरमै नाम छ भन्नुभयो। अब त्यतिखेर त्यो फिलिङ्स नै भएन क्या, यति खुसी हुने त्यो नै चान्सै भएन। एक नम्बरमा नाम निक्लिन्छ निक्ल्यो भन्ने नै त्यो भएन मलाई होइन। भरे त्यो बुझ्दै गएँ। त्यहाँबाट सरले भन्नुभयो हाजिर गर्दा कस्तो भयो, हाजिर गर्दा चाहिँ एक नम्बरको महत्त्व बुझेँ क्या। सबै त्यहाँ चाहिँ के भन्नु कतिमा नाम निक्लेको भन्दा एक नम्बरमा, ओहो म त निकै त्यो रिजल्ट निक्लिँदा चाहिँ त्यस्तो भएन मलाई, किनभने घरभन्दा बाहिर थिएँ, त्यो भएर हुनसक्छ। अनि त्यहाँबाट त्यो एक नम्बरमा हुँदै त्यहाँ हाजिर गर्दा चाहिँ अर्कै फिलिङ्स भएको थियो, ओहो एक नम्बर भनेको चाहिँ जे होस् राम्रै रहेछ है क्या भन्ने जस्तो मलाई चाहिँ अनुभव भयो।
ल ठिक छ। अनि बुवा मम्मीले त्यसपछि अहिले चाहिँ त्यति बेला नाम निस्केर बुवा मम्मीलाई फोन गर्नुभयो, अनि कस्तो कस्तो खालको चाहिँ ऊ भएको थियो?